हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। ए आइपुग्नु भयो तपाईलाई नै वेट गरेर बसिरहेको थिएँ। आज आइतबारको दिन छ र तपाईँ र हाम्रो चाहिँ कुराकानी दिन। First of all I would like to say that कि तपाईँहरूको चाहिँ विजय दशमी चाहिँ एकदमै राम्रो भएको होला। Definitely I do understand that कि जुन साथीहरू चाहिँ आफ्नो घर परिवारभन्दा टाढा हुनुहुन्छ, तपाईँहरूको दसैँ पनि कस्तो भयो या तपाईँको फिलिङलाई चाहिँ I do understand what's the feeling चाहिँ म तपाईँहरूको चाहिँ फिलिङलाई म सोच्न सक्छु डेफिनेटली होइन। म सोच्छु कि how it's let it be. So this is the life होइन, अब यो चाहिँ लाइफ यस्तै हो। तर तपाईँहरूले पनि त्यो ठाउँमा पनि जहाँ जस्तो भए पनि तपाईँहरूको पनि दसैँ चाहिँ एकदमै राम्रो भएको होला। र अब चाहिँ ह्याप्पी दीपावली भन्ने पनि सिजन आइसकेको छ। सो होइन एडभान्स तपाईँहरूलाई चाहिँ दीपावलीको पनि धेरै धेरै शुभकामना। तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि तपाईँको दीपावली पनि एकदमै राम्रो बितोस्। र साथीहरू अर्को कुरा के छ भनेपछि I would like to thank you very much for your love and support. तपाईँहरूको माया र सपोर्टको लागि चाहिँ म धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु। जुन चाहिँ मैले चाहिँ एउटा चाहिँ भिडियो हालेको थिएँ जुन चाहिँ आइफोनको प्राइसको बारेमा थियो भने तपाईँहरूमध्ये धेरैजसो साथीहरूले चाहिँ मलाई एकदमै राम्रो सपोर्ट गर्नुभएको छ। विदिन 1 मन्थ हामीले चाहिँ 107K भन्दा बढी भ्यूहरूलाई चाहिँ त्यहाँबाट चाहिँ गेन गरेका छौँ भनेपछि तपाईँहरूमध्ये धेरै साथीहरूको चाहिँ मन पनि दुखेको छ। एक्ज्याक्टली चाहिँ मैले त्यसलाई एउटा चाहिँ कमेडी पारामा भन्न खोजिरहेको थिएँ होइन। त्यस्तो चाहिँ मन दुखाउनु पनि त्यस्तो कुरा पनि छैन र तपाईँहरूले चाहिँ मन दुखाउनु हुन्न र मेरो जुन मैले चाहिँ त्यसको चाहिँ फिडब्याक दिएको थिएँ त्यसलाई पनि तपाईँहरूले बुझ्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ मिम्स मात्रै हो, यो चाहिँ नर्मल हो, तपाईँले त्यस्तो चित्त दुखाउने पनि कुरा छैन। त्योमध्ये चाहिँ धेरै साथीहरू चाहिँ मलाई सपोर्ट पनि गर्नुभएको छ। तपाईँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। ल अब लागौँ हाम्रो चाहिँ विषयवस्तुतर्फ। साथीहरू मलाई चाहिँ सबैभन्दा बढी मात्रामा सोधेको प्रश्न चाहिँ अहिले के रहेको छ भने स्पेसल चाहिँ Redmi Note 8 Pro को बारेमा र कहिले लन्च हुन्छ र चाहिँ नेपालमा यसको प्राइस के कस्तो हुन्छ भन्ने बारेमा। साथीहरू Redmi Note 8 र Redmi Note 8 Pro चाहिँ इन्डियामा 16 अक्टोबरको चाहिँ उनीहरूले लन्च इभेन्ट राखेका छन्। त्यसपछि हामीलाई थाहा हुनेछ कि एक्ज्याक्टली यिनीहरूका चाहिँ प्राइसहरू चाहिँ के कस्ता छन् र नेपालमा चाहिँ के कति पर्ने सम्भावना रहेको छ भन्ने बारेमा। र चाहिँ मोस्ट प्रपरली सायद मलाई आशा छ कि सायद होइन रेडमी कम्पनीले पनि या मी कम्पनीले पनि नेपालमा पनि छिटै नै Redmi Note 8 Pro लाई पनि लिएर आओस्, किनभनेपछि नत्र भने यो चाहिँ 2020 मा चाहिँ आउला जस्तो मलाई लागिरहेको छ। जुन हिसाबले उनीहरूले चाहिँ लास्टमा Redmi Note 7 Pro लाई गरेका थिए त्यस्तो नगऱ्यो भने चाहिँ एकदमै राम्रो हुने थियो। त्यही अनुसार चाहिँ अब हामीले चाहिँ 16 अक्टोबरमा चाहिँ यसको चाहिँ प्राइसहरूको बारेमा थाहा हुन्छ भनेपछि त्यही अनुसार चाहिँ हामीले चाहिँ विभिन्न लिक्सहरू पनि देख्न सक्नेछौँ। र साथै यसै गरी अर्को चाहिँ हामीसँग कमेन्ट बढी मात्रामा सोध्नुभएको थियो रियलमी कम्पनीका मोबाइलहरू नेपालमा कहिले आउँछ र यो जुन रियलमी एक्स र XTहरू चाहिँ आउँछ या आउँदैन भन्ने बारेमा। टु बी हुने साथीहरू मैले चाहिँ रियलमी कम्पनीलाई म्यासेज गरेको थिएँ जुन चाहिँ नेपालमा हुनुहुन्छ, उहाँले चाहिँ मलाई चाहिँ कुनै पनि फिडब्याक दिनु भएन। एक्ज्याक्टली भनेपछि सलिड रिजन चाहिँ दिनु भएन। उहाँले चाहिँ त्यही भन्नुहुन्छ होइन, किप इन टच होइन, गेट it update तपाईँले पाउनुहुन्छ, आयो भने हामीले गर्छौँ this and that. तर एक्ज्याक्टली सलिड रिजन चाहिँ हामीसँग छैन कि किन तिनीहरूले चाहिँ अहिले आफ्नो मोबाइल नेपाली मार्केटमा चाहिँ लन्च गरेका छन् र के कारण चाहिँ ढिलाइ गरिरहेका छन्, यसको बारेमा चाहिँ हामीले चाहिँ एक्ज्याक्टली सलिड रिजन चाहिँ पाएको छैनौँ। सो म पनि त्यही भन्न चाहन्छु साथीहरू, I'm really sorry for that कि मैले यसको बारेमा तपाईँहरूलाई चाहिँ अपडेट गर्न सकिरहेको छैन, अफिसियली रूपमा पनि मैले चाहिँ अपडेट पाएको छैन। सो जब मैले पाउँछु डेफिनेटली तपाईँहरू सामु चाहिँ म रियलमी एक्सका मोबाइलको बारेमा चाहिँ भिडियोहरू चाहिँ लिएर आउने नै छु। इन्फिनिक्स Hot 8 को पनि सेम केस चलिरहेको छ। अहिले चाहिँ उनीहरूले इन्डियामा लन्च गरेका छन्, नेपालमा यसको बारेमा कुनै पनि अपडेट छैन, आउँछ या आउँदैन या कहिलेसम्म आउँछ त्यसको बारेमा पनि कुनै अपडेटै छैन। हुन त साथीहरू जहिले पनि कुनै पनि मोबाइलहरू चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च भए तापनि नेपालमा चाहिँ 3-4 महिनापछि नै आउँछ। स्पेसली हाम्रो चाहिँ इन्डियाको कम्पेयर गर्ने हो भने त इन्डियामा चाहिँ मोबाइलहरू चाहिँ थोत्रो भइसकेपछि मात्र नेपालमा चाहिँ उनीहरूले पठाउँछ। I don't know what is the reason behind on it, तर हामीले चाहिँ हेरिरहेका छौँ, म चाहिँ प्रयास गरिरहेको छु, बट मैले चाहिँ एउटा चाहिँ सलिड सोर्स पाएको छैन कि वाइ भन्ने जुन हुन्छ नि एउटा वाइको चाहिँ एन्सर मैले चाहिँ सलिड रूपमा चाहिँ पाएको छैन। जुन दिन मैले पाउँछु डेफिनेटली म तपाईँसँग चाहिँ सेयर त गर्ने नै छु। र साथीहरू अब हामी चाहिँ कमेन्ट्सतिर लागौँ। पहिलो कमेन्ट रहेको छ मोन्स्टर गेमिङ क्लबबाट। उहाँले भन्नुभएको छ please make a video about Nubia phone price drop in Nepal. यो चाहिँ मलाई चाहिँ पहिला पनि आएको थियो, सायद तपाईँले नै गर्नुभएको थियो होला, मैले रिप्लाई पनि गरेको थिएँ कि will upload very soon भनेर। तर अनफोर्चुनेटली भएको के थियो भने चाहिँ मैले चाहिँ उनीहरूको वेबसाइटमा पनि हेरेँ, अफिसमा हेरेँ, उनीहरूले चाहिँ कुनै पनि आफ्नो फोनहरूको प्राइसलाई चाहिँ त्यसरी चाहिँ भनौँ न घटाउने तरिकाले चाहिँ घटाएको छैन। त्यो तपाईँले चाहिँ जुन चाहिँ हुन्छ 100 रुपियाँ 50 रुपियाँ डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट देख्न सक्नुहुन्छ, तर एक्ज्याक्टली अफिसियली रूपमा चाहिँ उनीहरूले चाहिँ आफ्नो मोबाइलको प्राइसहरू चाहिँ घटाएको छैन। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि अपडेट नगरेको। नुबिया रेड म्याजिक 3 आएको छ, त्यसपछि अब केही अरूको प्राइस घट्छ कि भन्ने चाहिँ हामीलाई आशा थियो, तर अहिलेसम्म चाहिँ उनीहरूले घटाएको छैन। Let's see, अब चाहिँ हामी चाहिँ यो तिहारको जुन अफर आउँछ, तिहारको अफरमा सायद तिनीहरूले चाहिँ मोबाइलको प्राइसहरू घटायो भने डेफिनेटली मैले यो भिडियो चाहिँ तपाईँसँग प्रस्तुत गर्ने नै छु। अब हामी लागौँ नेक्स्ट कमेन्टतर्फ, जुन रहेको छ रिभर्स ट्युब, ह्यास रिभर्स ट्युबले चाहिँ भन्नुभएको छ, दाइ डिस्क्रिप्सनमा नि प्राइस डिटेल दिनु न। Really I like your comment brother. Yeah, I'm sure your brother. अब मलाई चाहिँ तपाईँको कमेन्ट चाहिँ मलाई एकदमै मन पर्यो। एक्ज्याक्टली यसरी नै मलाई चाहिँ तपाईँले सजेसन दिन सक्नुहुन्छ। डेफिनेटली म तपाईँको जुन यो कमेन्ट छ यस चाहिँ मनैबाट राखेको छु होइन। Thank you very much. And you know I was plan to make you the Tech Neps hero of the week, जुन हामी चाहिँ सेकेन्ड विकमा चाहिँ टेक नेप्सको हिरोजलाई दिन्छौँ, त्यो अवार्ड चाहिँ म तपाईँलाई दिन गइरहेको छु। किनभने तपाईँले एकदमै राम्रो र भ्यालिड पोइन्ट मलाई भन्नुभएको छ कि डेफिनेटली यसले गर्दाखेरि पनि धेरै साथीहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ। सायद मेरो प्रोनाउन्सिएसन नबुझेको हुन्छ, विभिन्न कारण हुन्छ, या भिडियोको चाहिँ लोडिङ नेटवर्किङ इस्यु पनि हुनसक्छ, त्यसमा चाहिँ भिडियो ढिलो लोड हुने धेरै कारणले गर्दाखेरि हुन्छ। त तपाईँहरूले चाहिँ त्यहाँ लेखेको भए तपाईँलाई एकदमै सजिलो हुन्छ भनेपछि एकदमै राम्रो कुरा गर्नुभएको छ तपाईँले चाहिँ। अब हाम्रो चाहिँ नेक्स्ट भिडियोहरूमा तपाईँले चाहिँ सम्पूर्ण मोबाइलका जुन चाहिँ प्राइसहरू हुन्छ, स्पेसली चाहिँ प्राइस होइन, स्पेसली प्राइसहरू र चाहिँ मैले चाहिँ हल्का चाहिँ जुन पनि उनीहरूको चाहिँ मेन कुरा हुन्छ, ऱ्याम कति जिबीको छ, त्यस्तो खालको चाहिँ मेन मेन जुन पोइन्टहरूलाई चाहिँ मैले चाहिँ आफ्नो डिस्क्रिप्सन बारमा चाहिँ डेफिनेटली लेख्ने छु। So I would like to say once again thank you very very much for your valuable comment brother. Let's move to the अर्को कमेन्टतिर जाऊँ हामी चाहिँ होइन। Let's see next comment हाम्रो रहेको छ सचिन गौतमीबाट। ब्रो तपाईँको बोलीमा अलि इम्प्रुभ गर्नु पर्यो। Definitely I will do that. Like a Indian channel Technical Guruji र टेक्निकल ज्ञानको जस्तै। ओके हुन्छ, डेफिनेटली म चाहिँ उहाँहरूको भिडियो पनि हेर्छु। म चाहिँ होइन प्रायः त्यति मात्र मैले हेर्दैन इन्डियन भिडियोजहरू टु बी होनेस्ट, तर चाहिँ म डेफिनेटली म चाहिँ स्पेसली टेक्निकल गुरुजीको चाहिँ मैले हेर्थेँ, म हेर्छु डेफिनेटली टेक्निकल गुरुजीको उनीहरूको भिडियोहरू म हेर्नेछु र I will try my best to be like them होइन। त्यो भोइसहरूको बारेमा कसरी बोल्नुहुन्छ, बोल्ने स्टाइलहरू चाहिँ म चाहिँ हेर्नेछु कस्तो गर्नुहुन्छ, डेफिनेटली म चाहिँ गर्नेछु ब्रदर। भेरी नाइस कमेन्ट तपाईँले गर्नुभएको छ। तपाईँको कमेन्ट आइसकेपछि मलाई चाहिँ अर्को एउटा चाहिँ कमेन्टको पनि याद आयो कि एक्चुअली चाहिँ मैले बिर्सिसकेको थिएँ, किन चाहिँ एकजना साथीले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि you copying Indian, भनौँ इन्डियाको चाहिँ मैले चाहिँ कपी गरिरहेको छु, इन्डियन स्टाइलको चाहिँ खालि कपी गरेँ, इन्डियन भिडियो कपी गरेँ भनेर त्यस्तो भन्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ कि मैले कसैको पनि कपी गरेको होइन र हामीले चाहिँ यो चिजहरूमा चाहिँ तपाईँले यो कपी गर्यो त्यो कपी गर्यो भन्न चाहिँ मिल्छ जस्तो पनि मलाई लाग्दैन। कपी गर्ने त्यस्तो म जस्तै मैले ए टु जेड डिटो मैले केही चिजहरू तिनीहरूकै भने त्यस्तै गाएँ भने जस्तै गीतहरूको कपी भनिन्छ, अरू अरू कपी हुन्छ। अब कपडाकै कुरा गरौँ, यस्तै कपडा लगाएको छ भने त्यसले कपी गर्यो भन्न त मिल्दैन। कति धेरै आइफोनहरू अनबक्सिङ हुन्छ र सबैले कपी गरेको पनि मिल्दैन नि त होइन र। त्योभन्दा पहिला अहिले त सायद त्यसले चाहिँ अब टेक न्युजमा मैले कमेन्ट थियो मेरो, त्यस कारणले गर्दाखेरि चाहिँ अब विकली टेक न्युज चाहिँ अब चाहिँ इन्डियन च्यानलले दिने भएको होला। त सबैभन्दा पहिला विकली जुन हुन्छ टेक न्युज भन्न, विकली भन्दा पनि सबैभन्दा पहिला जुन टेक न्युज दिएको थियो त्यो चाहिँ अब गोराहरूले दिएका थिए क्या। तपाईँले पनि देख्नु होला पकेट now भन्नेले चाहिँ पहिला दिन्थ्यो भने चाहिँ त्यसपछि चाहिँ बाँकी इन्डियनहरूले कपी गरेको। अब तपाईँहरूले चाहिँ सबै त्यस्तो भन्नु त मिल्दैन, राइट। अब त्योभन्दा पहिला पनि त्यसले पनि अरूले दिएको थियो होला। फेसबुक पनि हामीले चाहिँ धेरै साथीहरूले युज गर्नुहुन्छ, यसको मतलब यो त होइन कि सबैले फेसबुक युज गर्यो। युट्युबमा पनि सबैको च्यानल त पहिला थिएन होला, पछि पछि एक पछि अर्को बन्दै गयो। तपाईँले पनि कुनै विषय लिएर सायद पढ्नुहुन्छ होला, त्यो विषय चाहिँ संसारमा अरूले पनि लिएको थियो होला, सायद तपाईँले पनि त्यो कपी गरेको त मैले भन्दैन, तर भन्न पनि मिल्दैन। So I don't think so कि हामीले चाहिँ यो कपी गरेको त्यो कपी गरेको भन्न पर्छ जस्तो मलाई लाग्दैन। जुन चाहिँ हाम्रो चाहिँ सचिन ब्रोले भन्नुभएको थियो कि तपाईँले चाहिँ टेक्निकल गुरुजी र टेक्निकल ज्ञानको च्यानल पनि हेरेर त्यस्तै बोल्न सिक्नुहोस्, that's get. तपाईँको सोच चाहिँ मलाई एकदमै मन पर्यो। हो, हामीले चाहिँ यसरी नै इन्सपायर्ड हुने हो, अरूको हेर्ने हो, अरूको हेरेर चाहिँ हामीले सिकेको हो नि त। यदि हामीले चाहिँ संसारमा पहिले फेसबुक नदेखेको भए हुन्थ्यो र हाम्रो फेसबुक हुन्थ्यो, अरूले चाहिँ युट्युबमा भिडियो हालेको च्यानलहरू नदेखेको भए मैले पनि बनाउने थिएन होला। इन्टरनेटको दुनियाँमा हामीले चाहिँ पहिला सानोतिनो इन्टरनेट नदेखेको त्यो पनि हामीले गर्ने थिएन। So I don't think so कि हामीले चाहिँ यसले कपी गर्यो त्यो कपी गर्यो भन्न मिल्छ जस्तो लाग्छ। There is some copy गर्ने पनि हुन्छ, जस्तै उनीहरूको गीत कपी गर्यो, बोल्ने कपी, त्यो धेरै कुराहरू हुन्छ। तर चाहिँ कुनै कुनै कुराहरू यस्तो हुन्छ कि we don't have to say कि you copy this copy that copy जहाँसम्म मलाई लाग्छ। सो डेफिनेटली सचिन ब्रो, म चाहिँ नेक्स्ट भिडियोहरूमा चाहिँ तिनीहरूको भिडियोहरू हेरेर पनि अरू अरूको भिडियो पनि हेरेर चाहिँ म आफ्नो बोल्ने स्टाइल र बोल्ने तरिकालाई चाहिँ सुधार्न त ल्याउने नै छु। So let's move to the next क्वेसनमा जाउँ हामी। एक्चुअली चाहिँ कमेन्ट है, क्वेसन चाहिँ होइन। अर्का खड्काज्यूले भन्नुभएको छ, ह्याक गर्न नमिल्ने नेट कुन होला?
हर्कजी, सबैभन्दा पहिला त मलाई यो चाहिएको तपाईँले चाहिँ नेटवर्किङको कुनमा भन्नुभयो, कुन विषयमा भन्नुभएको, जस्तै ह्याक गर्ने नमिल्ने नेट चाहिँ अब इन्टरनेटकै कुरा गर्नुभएको चाहिँ ह्याक गर्ने र नगर्नेमा तपाईँमा भर पर्छ। तपाईँले चाहिँ कुन चाहिँ अब चाहिँ राउटरलाई युज गर्नुहुन्छ त्यसमा भर पर्छ, तपाईँले कस्तो कस्तो सेटिङहरू गर्नुभएको छ त्यसमा पनि भर पर्छ। यदि तपाईँको सेटिङ चाहिँ एकदमै राम्रो छ र तपाईँले चाहिँ आफ्नो जुन इन्टरनेटको पासवर्ड छ त्यसलाई चाहिँ दैनिक रूपमा भनेपछि I mean to say कि 30 दिनमा तपाईँले चाहिँ त्यसलाई चेन्ज गरिराख्नुभएको छ भने त्यो एकदमै राम्रो। या तपाईँहरू चाहिँ आफूले चाहिँ पासवर्ड राखेर पनि म्याक एड्रेसलाई एनेबल गरेर म्याक एड्रेसबाट तपाईँले दिनुभयो भने त्यो पनि राम्रो हुन्छ। फर्स्ट अफ अल म तपाईँलाई यति भन्न चाहन्छु कि यो ह्याकिङ जुन हुन्छ, ह्याक गर्ने चाहिँ भनेपछि सबभन्दा पहिला चाहिँ सोसल इन्जिनियरले नै गर्छ। तपाईँलाई तपाईँको आफ्नै मान्छेले नै ह्याक गर्ने हो, अर्कोबाट बाहिरबाट आएर चाहिँ कसैले पनि ह्याक गर्दैन। जबसम्म तपाईँलाई चाहिँ त्यही भित्रको साथीहरूले कसैले पनि तपाईँले त्यो व्यक्तिलाई चाहिँ एउटा चाहिँ बाटो नदिएसम्म, या त्यो चाहिँ हार्डवेयरमा होस् या त्यो चाहिँ तपाईँले चाहिँ सफ्टवेयरमा पासवर्ड दियोस् या तपाईँको मोबाइल युज गरोस्, what ever it is, त्यो नभएसम्म चाहिँ सोसल इन्जिनियरिङमा चाहिँ नगरेसम्म चाहिँ तपाईँले सजिलो तरिकाले तपाईँको चाहिँ वाइफाईलाई तिनीहरूले ह्याक त गर्न सक्दैन। यदि तपाईँले चाहिँ अब वाइफाईकै बारेमा कुरा गर्नुभयो भने त्यसो तपाईँ गर्न सक्नुहुन्छ। स्पेसली चाहिँ अब ह्याक गर्न मिल्ने नेटवर्क या ह्याक गर्न नसकिने नेटवर्क त हामीले चाहिँ त्यसरी डाइरेक्ट चाहिँ भन्न चाहिँ मिल्दैन। सो स्पेसली चाहिँ म तपाईँलाई यति भन्न चाहन्छु कि तपाईँले चाहिँ यदि राउटरको बारेमा हो भनेपछि तपाईँले चाहिँ मलाई चाहिँ पर्सनली चाहिँ मलाई फेसबुकमा पनि तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यसको बारेमा तपाईँले इन डिटेल मलाई लेख्नु होला तपाईँलाई चाहिँ केही प्रब्लम भएको भनेर। त्यसपछि चाहिँ हामी चाहिँ डेफिनेटली कुरा गरौँ, तपाईँलाई म यसको चाहिँ सल्युसन दिन्छु। मैले भनिसकेँ तपाईँले चाहिँ राउटरबाट त्यहाँदेखि तपाईँको हो भने चाहिँ म्याक एड्रेसबाट तपाईँले चाहिँ आफ्नो जतिलाई पनि दिनुभएको छ म्याक एड्रेस फिल्टरबाट म्याक एड्रेसबाट दिनु होला। त्यसपछि तपाईँको आफ्नो एसएसडी जुन चाहिँ वाइफाईको जुन नाम छ त्यसलाई चाहिँ तपाईँले टोटल्ली हाइड गर्नु होला। त्यसपछि तपाईँले यदि चाहनुहुन्छ भनेपछि तपाईँले प्रत्येक 30 दिनमा चाहिँ आफ्नो पासवर्डलाई चेन्ज गर्नु होला। त्यति गर्नुभयो भने चाहिँ ह्याक हुन चाहिँ एकदमै कम र गाह्रो नै हुन्छ। र त्यसपछि डेफिनेटली तपाईँले चाहिँ अब जो पायो त्यसलाई नदिने त्यो स्टेपहरू चाहिँ हुन्छ नै, जुन चाहिँ मैले तपाईँलाई सोसल इन्जिनियरको स्टेपहरू भनेको थिएँ त्यसले चाहिँ गर्दाखेरि तपाईँले सजिलो तरिकाले आफ्नो वाइफाईलाई चाहिँ सेभ गर्न सक्नुहुनेछ। सो let's move to अर्को कमेन्टमा। प्रश्न कमेन्ट चाहिँ जुन चाहिँ म चाहिँ सबै त्यही कुरा आएको थियो, जस्तै अर्को छ I don't want to say his name, उहाँले भन्नुभएको छ पोको F1 चाहिँ 26,000मा आउँछ र हावा गफ दिने। सायद उहाँले मेरो सम्पूर्ण भिडियो हेर्नुभयो या हेर्नुभएको छैन मलाई थाहा भएन। त्यो चाहिँ दसैँको बेलाको चाहिँ हामीले कुरा गरेको र चाहिँ उसको जुन प्राइस थियो चाहिँ 29,999 प्राइस रहेको थियो, त्यसमा चाहिँ डिस्काउन्ट रहेको थियो, जुन सस्तो डिलमा चाहिँ प्लस डिस्काउन्ट गरेर चाहिँ 26,000सम्म चाहिँ तपाईँले यो मोबाइललाई पर्चेस गर्न सक्नुहुन्छ मैले भनेको थिएँ। यदि तपाईँले चाहिँ भिडियो हेर्नुभएको भए चाहिँ तपाईँ क्लियरली बुझ्नुहुन्छ। यदि तपाईँ चाहिँ सस्तो डिलमा भिजिट गर्नु तपाईँ देख्नुहुन्छ यसको जुन प्राइस छ त्यो छ, त्यसमा चाहिँ तपाईँले चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ। डिस्काउन्ट यदि तपाईँले चाहिँ खल्तीबाट पे गर्नुभयो भने जुन चाहिँ खल्ती अनलाइन सिस्टम छ त्यहाँबाट तपाईँले पे गर्नुभयो भने यहाँसम्मको डिस्काउन्ट पाउन सक्नुहुन्छ र तपाईँले चाहिँ प्लस माइनस गरेर चाहिँ 26,000सम्म चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ। I don't know exactly तपाईँले चाहिँ मेरो सम्पूर्ण भिडियो हेर्नुभयो या हेर्नु भएन, त्यत्तिकै तपाईँले ड्याङ्ग चाहिँ कमेन्ट गर्नुभयो। यसको बारेमा चाहिँ I don't want say anything. र साथै यसको साथ चाहिँ मसँग चाहिँ दुई चारवटा चाहिँ कमेन्ट्सहरू चाहिँ फेसबुकमा आएको थियो, जुन चाहिँ मैले यहाँ नोट गरेर राखेको छु। जुन चाहिँ भन्नु थियो इन्डियाबाट यदि मैले रियलमी XT किनेर लिएर आएँ भने नेपालमा चल्छ या चल्दैन भन्ने बारेमा। First of all Rabindra Thapa, first of all म तपाईँलाई के भन्न चाहन्छु भनेपछि आजको डेटसम्म नेपाल टेलिकममा चाहिँ यस्तो कुनै पनि चाहिँ रुल्स आएका छैन, तर आउँछ भन्ने चाहिँ हामीले सुनिरहेका छौँ कि नेपालमै चाहिँ रजिस्टर गरेका मोबाइलहरूमा मात्रै चाहिँ उनीहरूले चाहिँ सिम कार्डहरू जुन हुन्छ यो चल्छ नत्र भने नचल्ने भन्ने यस्तो हल्लाहरू आइरहेको छ। उनीहरूले चाहिँ यसमा काम गरिरहेका छन्, तर आजको डेटसम्म चाहिँ यस्तो भएको छैन। तपाईँले चाहिँ इन्डियाबाट चाहिँ मोबाइलहरू किन्नुभयो भने डेफिनेटली तपाईँको त्यो मोबाइलहरू चाहिँ चल्छ, नचल्ने चाहिँ होइन, राम्रो तरिकाले चल्छ। जुन चाहिँ आजको डेटसम्म मैले कुरा गरेको छु। फ्युचरमा चाहिँ के हुन्छ, भोलि चाहिँ अब नेपाल टेलिकमले चाहिँ डाइरेक्ट नै बन्द गर्ला, त्यसलाई चाहिँ डाइरेक्ट मार्केटमा लिएर आउला यो रुल्सलाई। त्यस्तोले रुल्स नै नेपालमा आयो भने तपाईँले चाहिँ फेरि रेजिस्टर गर्न पनि हुन्छ। त्यो चाहिँ तपाईँले कर भ्याट तिरेर उनीहरूको प्रोसिजरहरू के कस्तो छ त्यही प्रोसिजर अनुसार चाहिँ तपाईँले तिर्न पनि हुन्छ। नत्र आजको डेटसम्म चाहिँ तपाईँले चाहिँ लिएर चलाउँदाखेरि केही पनि हुँदैन। धेरै जसो साथीहरूले चाहिँ इन्डियाबाट चाहिँ मोबाइल लिएर चाहिँ चलाइराख्नु भएको छ, उहाँहरूको मोबाइल पनि एकदमै राम्रो तरिकाले चलिरहेको छ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई चाहिँ आजको भिडियो मन पर्यो होला। यदि तपाईँहरूसँग चाहिँ टेक्नोलोजी सम्बन्धी कुनै पनि प्रश्नहरू छ भने चाहिँ तपाईँले चाहिँ ह्यास आस्क प्रवीण भनेर चाहिँ तपाईँले चाहिँ हाम्रो चाहिँ क्वेसन गर्न सक्नुहुन्छ, जुन चाहिँ फेसबुकमा या तपाईँले चाहिँ इन्स्टाग्राममा या चाहिँ तपाईँले चाहिँ युट्युबमा चाहिँ हाम्रो भिडियोहरूमा चाहिँ तपाईँले चाहिँ क्वेसन चाहिँ मसँग सोध्न सक्नुहुन्छ। जुन चाहिँ अब मोबाइल सम्बन्धी या मोबाइलको प्राइस मात्र नभइकन तपाईँले चाहिँ सम्पूर्ण चाहिँ टेक्नोलोजी सम्बन्धी चाहिँ जति पनि तपाईँसँग चाहिँ प्रश्नहरू छ त्यो प्रश्नहरू तपाईँले चाहिँ मलाई सोध्न सक्नुहुन्छ। र हामी चाहिँ प्रत्येक सेकेन्ड आइतबार चाहिँ तपाईँहरूको सम्पूर्ण क्वेसनहरूको चाहिँ एन्सर लिएर तपाईँसम्म प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye, take care, have a great and fun time.